र हामीले ठाउँ ठाउँमा हेलिकप्टरलाई स्ट्यान्ड बाई राख्ने कुरा गरेका छौँ। जस्तो अहिले अब काठमाडौँमा, पोखरामा र सुर्खेतमा नेपाली सेनाको हेलिकप्टर स्ट्यान्ड बाई छ र कुनै पनि बेला विपद पर्यो भने ती हेलिकप्टरहरूलाई उडान गरेर विपदको जोखिम न्यूनीकरण गर्ने र विपद भइसकेपछि प्रतिकार्य गर्नका लागि हेलिकप्टरहरू ती ठाउँमा तयारी रहेका छन् र अरू ठाउँमा पनि हेलिकप्टरहरू राख्ने कुरा भएको छ। सँगसँगै मैले हेलिकप्टर एसोसिएसनका साथीहरूसँग पनि छलफल कुराकानी गरेर एमओयु गरेर आवश्यकता पर्यो भने हेलिकप्टरहरू प्रयोग गर्ने व्यवस्था गर्नका लागि पनि भनेको छु। अब यी सरकारले गरेका तयारी हुन्। अब सरकारसँग पनि सीमित स्रोत र साधनमा कहिलेकाहीँ ठुलो विपदसँग सामना गर्नुपर्ने, ठुलो विपदको व्यवस्थापन गर्नुपर्ने अवस्था रहन्छ। त्यो बेलामा हामीले सरकारले मात्रै गर्ला भनेर बसिराख्न हुँदैन। हामी सबै सरकार अनि प्रदेश सरकार, सङ्घको सरकार, स्थानीय तह, रेड क्रस जस्ता संस्था, अन्तर्राष्ट्रिय राष्ट्रिय संस्थाहरू, तपाईँहरूको डिजाइन जस्तो महत्त्वपूर्ण सूचनाको संवाहक संस्था, त्यसरी नै चाहिँ त डिनेट लगायतका चाहिँ त विपदकामा काम गरिराखेका विभिन्न गैर सरकारी संस्थाहरू, त्यसरी नै अघि नै मैले भनिसकेँ यातायात व्यवसायीहरू, राफ्टिङका चाहिँ त व्यवसायीहरू, अनि चाहिँ त यो ट्रेकिङका व्यवसायीहरू, कहिलेकाहीँ चाहिँ त मानिसहरू विभिन्न ठाउँमा अल्पत्र पऱ्यो भने रेस्क्यु गर्न जानेका चाहिँ त व्यावसायिक संस्थाहरू, यी सबै मिलेर हातोमाले गरेर हामी अगाडि बढ्न जरुरी छ। किनभने हामी उच्च जोखिमको खतरामा भएको भूगोलमा छौँ।